नेपाली जनताको स्ट्रेन्थ भयो। यो प्रहरी भन्ने, यो सरकार भन्ने केही पनि रहँदैन, सबै ढल्छ। अब
आज जो पक्राउ पर्नुभयो, जो नेताहरू पक्राउ पर्नुभयो, उहाँले प्रहरीको ब्यारिकेड गरेर निषेधित क्षेत्र तोडेर अगाडि बढेर बढ्न खोज्दाखेरि पक्राउ परेको भनिएको छ।
यो देशको नागरिक हामी, नेपाल भन्ने भूमि, यो देशको कुनै पनि भूमि हाम्रो लागि निषेधाज्ञा तोक्न सकिन्छ? यो देशको कुनै पनि भूमिमा हामी पाइला टेक्न सक्छौँ? सबै यो भूमि नेपालीको हो र नेपालीहरूलाई नै यहाँ निषेधाज्ञा गर्ने भने कसलाई उहाँहरूले स्पेस दिनुहुन्छ?
यो त संवेदनशील हो, यहाँ राष्ट्र ब्याङ्क छ अनि प्रधानमन्त्री निवास छ, यसमा चाहिँ आन्दोलन गर्न निषेध छ भनिएको छ नि त।
होइन, यहाँ राष्ट्र ब्याङ्क कसको हो? राष्ट्र ब्याङ्क हाम्रो होइन। यो प्रहरी हेडक्वार्टर कसको हो? हाम्रो होइन। के को निषेधाज्ञा हो यहाँ? नेपालीहरूलाई नेपालभित्र निषेधाज्ञा तोक्ने कुरा कुनै हालतमा पनि स्वीकार्य हुँदैन।
अब भोलिबाट राप्रपा के गर्छ?
राप्रपा मात्र होइन, देश आन्दोलित भइसक्यो। देश हामी मात्र होइन, देशका धेरै क्षेत्रहरू आन्दोलित भइसक्यो, समग्र देश आन्दोलित भयो र यो लुटतन्त्र नडलेसम्म, यो तस्करी तन्त्र नडलेसम्म हामी निरन्तर सङ्घर्ष गर्छौँ।
अब 15 गते तपाईँहरूको लगभग धेरै सङ्ख्यामा तपाईँहरू उपस्थित हुनुभएको थियो, तर चौथो दिन आउनसम्म तपाईँहरूको सङ्ख्या घट्यो, कारण के हो भन्नुहोस् त?
होइन, यो सङ्ख्या बढ्दै गइरहेछ। तपाईँहरूले सङ्ख्या मात्र होइन, यसको स्ट्रेन्थ के हो, यसको मोरल के हो, राजनीतिक एजेन्डाको उचाइ के हो भन्ने कुरालाई तपाईँहरूले प्राथमिकतामा राख्नुहोस्। यहाँ छटपटाहटको अवस्थामा छ देश। सबै सार्वजनिक संस्थाहरूमा तपाईँले घुस नखाएसम्म काम हुँदैन। आज प्रधानमन्त्री बालुवाटारमा बसेर तस्करी गरिरहेछन्, गृहमन्त्रीले एयरपोर्टमा मान्छे बेचिरहेछ, अनि तपाईँहरू मान्छेको अहिले उपस्थितिको कुरा हो कि यो देशको तस्कर तन्त्र ढल्नुपर्छ भन्ने कुरा हो?
प्रधानमन्त्रीले तपाईँहरूलाई भनिसक्यो, अब राजा
एउटा कुरा, हिजो जो राजतन्त्रमा जो राजा थिए उहाँ हुँदा पनि अन्याय थियो, अत्याचार थियो, दमन थियो, जनतामाथि अन्याय थियो। फेरि उहाँ राजा आउँदाखेरि त्यो अन्याय अत्याचार अब हुँदैन।
होइन, राजतन्त्रको कुरा मात्र छैन नि यहाँ। तपाईँहरूले यही कुरा बुझ्नुहोस् के, हामी राज संस्था मात्र ल्याउन आएको होइन। यहाँ चाहिँ राज संस्थालाई हामीले बन्ने नयाँ राजनीतिक व्यवस्थामा एउटा सानो स्पेस दिने हो। यो देश नेपाली जनताले चलाउँछन् र त्यो हामीले नयाँ राजनीतिक व्यवस्था खडा गरिसकेपछि त्यसमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा छ, होइन, नेपालको ब्युरोक्रेसी, नेपालको न्यायालय, नेपालको जुडिसियरी न्यायालय, नेपालको सुरक्षा संयन्त्र, डिप्लोमेसी युनिभर्सिटी 5वटा इन्स्टिट्युसनलाई रिफर्म रिस्ट्रक्चर गर्ने कुरा छ। यो देशको प्रधानमन्त्री जनताले प्रत्यक्ष भोट हालेर चुन्ने कुरा छ, प्रदेश खारेज गर्ने कुरा छ। तपाईँहरू राजाको मात्र कुरा नगर्नुहोस्। हामीले राजा आएर भोलि सबै ठिक हुन्छ भनेको छैनौँ। हामी सबै एक ठाउँ उभिएर यो देशलाई निकास दिनुपर्छ।
हामी एकजुट हुनु पर्यो, एकजुट।
धन्यवाद।
ओके, ताली।
एकछिन जस्तै अहिले तपाईँको कमल थापा लगायत केही व्यक्तिहरूलाई हिरासतमा पक्राउ गरिएको छ। अब तपाईँहरूको यो आन्दोलन चाहिँ कसरी, तपाईँहरूको नेतृत्वहरूलाई यसरी पक्रिसके पछाडि तपाईँहरू त यो माउ बिनाको चल्ला जस्तो हुने अवस्था आयो।
कहाँ हुने भरे हामी मिटिङ बस्छौँ।
आन्दोलनको
तपाईँहरू त टुकुरो हुनुभयो नि अब त।
होइन, आन्दोलन होमिसकेपछि अब यहाँ प्रत्येक युवाहरू चाहिँ कमान्ड लिन तयार छन्, हामी पनि तयार छौँ। यहाँ कसैलाई एक दुईजना मान्छेलाई पक्राउ गर्दैमा आन्दोलन रोकिँदैन, हामी यसको कमान्ड गर्छौँ। अब
यो जारी भइरहन्छ ताली।
र यहाँनिर पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीहरूले के भन्नुपर्छ भन्दाखेरि यी 2-4 हजार पैसा छन्, त्यही भएर आएका मान्छे हुन्, दिन प्रतिदिन सङ्ख्या घट्दै गएको छ, पैसा सकिँदै गएको छ भनेर आरोप लगाउनुपर्छ।
ओए जारी हुनु पर्यो।
उहाँहरूले आरोप लाउनु भएको छ नि, उहाँहरूले आरोप लाउनु भएको छ नि,
हामी फेरि जिल्ला जिल्लामा आएको बाल्छौँ। हामी पैसाको लागि आएको होइन।
उहाँहरू तस्करीमा रुमलिरहेको र त्यो तस्कर तन्त्र विरुद्ध यहाँ आवाज उठिसकेपछि उहाँहरू हडबडाएको हो र उहाँहरू अब यो तस्करी तन्त्र ढलेको दिन उहाँ यो देशमा चाहिँ कुन लाचारीपूर्वक अनुहार देखाउनुहुन्छ त्यो चाहिँ हेर्न बाँकी छ।
तपाईँहरूलाई भाडाको टट्टुहरू भन्दाखेरि तपाईँहरूलाई कस्तो के भन्न चाहन्छु उहाँहरूले त त्यही भन्नुभयो तपाईँलाई,
हामी भाडाको टट्टु हो। यो देशमा तस्करी तन्त्र अन्त्य हुनुपर्छ भनेर लडिरहेछौँ हामी। यो देशमा सुशासन हुनुपर्छ भनेर हामी लडिरहेछौँ।
झन्डा बोक्न निषेध गरिएको छ अहिले।
अनि हामी भाडाको टट्टु हो। यो भनेको नेपाली जनतामाथिको अपमान हो र यो लाखौँ युवाहरूमाथिको अपमान हो। यो हामी सहेर बस्दैनौँ।
अब शिक्षक आन्दोलन एक महिना भयो, एक महिना भएर सरकारले टालटुल गर्यो, एकैछिन एकछिन टालटुल गर्यो।
यो शिक्षक आन्दोलन जस्तो होइन यो।
यो शान्ति शान्तिको लागि गरेको।
तपाईँहरू पनि आन्दोलन गर्दै हुनुहुन्छ, तपाईँहरू पनि शिक्षक आन्दोलन जस्तो त हुँदैन नि।
हो, त्यो खतरा छ। शिक्षक आन्दोलन भयो, कतिको टाउको फुटे, हात भाँचिए, तर त्यो शिक्षक आन्दोलनको नेताहरू फेरि बालुवाटारमा गएर सम्झौता गर्यो नि। मैले अघि भनेको सुन्नुभयो, सम्झौता यहाँ सडकमा हुन्छ, तस्करहरूसँग सम्झौता हुँदैन।
त्यही हुन्छ, सडकबाट हुन्छ, सडकबाट।
अब
तपाईँहरूको यो आन्दोलनले सफलता पाउला जस्तो लाग्छ त तपाईँहरूलाई?
यो आन्दोलनले सफलता प्राप्त गरेन, यो देशमा नयाँ राजनीतिक व्यवस्था खडा भएन भने तपाईँहरू पनि भोलि यहाँ देशमा बस्नुहुन्छ? तपाईँहरूको देशमा बस्ने परिस्थिति बन्छ?
जस्तै तपाईँहरूको यो माहौल क्या दिनदिनै घट्दो छ।
घट्दो छैन। देश आन्दोलित भइरहेछ, आक्रामक तवरले हामी अगाडि बढ्छौँ।
15 गतेको माहौल अहिले आएर 18 गतेको माहौल हेर्नु न।
घट्दैन, यो घट्नेवाला छैन,
बरु प्रहरीको सङ्ख्या बढिरहेछ।
घट्नेवाला छैन।
तपाईँले हेर्नुभयो होला आज चौथो दिनमा प्रहरीको सङ्ख्या किन बढिरहेछ भने आन्दोलन चर्किँदै गएर अब डरायो भनेर प्रहरी राज्यले थपिरहेछ। त्योबाट तपाईँहरू विचार गर्नु न।
तपाईँहरूको जुन कमान्डरलाई यसरी अहिले पक्राउ गरेको छ, अब कसरी छुटाउनुहुन्छ? के कस्तो?
भएन, हामीले भनिसक्यौँ यो देशमा प्रहरीको हिरासतको क्षमता कति हो, सबै भर्न तयार छौँ। भोलि भित्रैबाट यस्ता हिरासतहरू भत्काएर हिँड्छन्, यो कुरा सबैले स्वीकार हुन्छ।
तपाईँहरू त तयार हुनुहुन्छ?
हामी तयार भएर आइरहेछौँ र अन्तिम थोपा रगत भएसम्म लड्छौँ।
तपाईँहरूले हिजो कार्यक्रम स्थलमै आफ्नो भोलिको कार्यक्रम कहाँ हुने भनेर घोषणा गर्नुहुन्थ्यो, आज त गर्नु भएन, किन?
हो, यो तपाईँहरूले बुझिदिनुहोस्। भोलि काठमाडौँका कुनै पनि ठाउँमा पनि जनता सडकमा आएर विरोध गर्छन्। ठाउँ ठाउँमा देशै आन्दोलित भइसक्यो। अब काठमाडौँ होइन सिङ्गो देश उठिसक्यो। र अब
तपाईँहरूले के डराएर हो भोलि सरकारले निषेधित क्षेत्र घोषणा गरी पो हाल्छ कि भनेर डराएर घोषणा नगर्नु?
होइन, म नै फ्रन्ट लाइनमा थिएँ त यहाँ लाठी हानेको छ। तस्करहरूसँग हामी डराउँदैनौँ, कुनै हालतमा पनि डराइन्न।
चारैतिरबाट घेरिन्छ चारैतिरबाट।
सब ठाउँमा हुन्छ, राजा हामीलाई चाहिन्छ, त्यही हो।
हस्, धन्यवाद।